हेलो नमस्कार सम्पूर्णलाई। आज मैले फेरि अर्को ब्लग लिएर आएको छु यहाँमा। आज हामी चाहिँ क्याम्पिङ जान लागिरहेका छौँ, जानलाई तयार हुँदैछौँ। हाम्रो भाइ बहिनीहरू र हामी जानलाई भाइ बहिनी आइसक्नु भएको छ।
हजुर,
यहाँ जानको लागि तयारी हुँदैछ।
अब यहाँ जाने बित्तिकै उ भयो है। जाने बित्तिकै हामी के गर्छौँ, हुँदैछ चेकलिस्ट तयार हुँदैछ।
सबै सामान रेडी भयो? हामी कहाँको कहाँ कुन ठाउँमा कति घन्टा जाँदैछौँ ल भनिदिनुहोस्।
यहाँबाट 1 घन्टा जम्मा। अनि अकस्मातको प्लानिङ हो यो, कुनै बिना ऊ हामी चाहिँ आज खासै जाने प्लान थिएन। भाइहरू आउनुभयो, आउने बित्तिकै के गर्ने दिउँसो के गर्ने त भन्दाखेरि ल क्याम्पिङ भन्ने भयो।
यहाँ
अनि यहाँ स्पट हेरेको खाली देखियो, अब हामी जाँदैछौँ हतार हतार सामान।
भाइ यहाँ हुनुहुन्छ, बहिनी त्यहाँ हुनुहुन्छ।
अनि अब बिहान अहिले बेलुकाको के भन्छ जाने बित्तिकै हामी के गर्छौँ भने पोलेर खानेकुराहरू के के छ हामीसित, मकै लानु पऱ्यो, लेख्नु पऱ्यो कि ल
हामी मकै लाने। अनि के अरे स्विट पोट्याटो ल्याएको मैले।
स्विट पोट्याटो छ भने चाहिँ किन्नु पर्ने कुराहरू,
किन पनि चाहिँ अलिक उ भन्नु किन हजुरले के अरे पाइनएप्पल।
पाइनएप्पल किन्नु
जाने तयारी भइसक्यो। बहिनी कतिको एक्साइटेड हुनुहुन्छ
म एक्साइटेड छु, मेरो फर्स्ट टाइम हो यहाँ।
है? ल
अटो पानीको लागि अलिअलि आइपुग्नु भयो।
अटाउने यो पर्छ हेरेर चाहिँ
अर्थ कि सामान चाहिँ अर्थ ग्यास आउँछ तिमीले।
पहिला चुलो राख्नु पऱ्यो नि त त्यसो भने त।
ए यो
गर्दैछौँ। हाम्रो यो क्याम्पिङको सामानहरू हो
ठुलो छ।
पत्याउन।
यो के हो, यति ठुलो होला हौ, हो कि भन त।
एउटै हो के?
ए यो लाइटर
र हामी सेटअप गर्दैछौँ।
अनि मलाई चाहिँ उ ल्याऊ, क्रोम ल्याऊ।
अब हामी कुदिसक्यौँ गाडीमा स्टार्ट भएर हाम्रो पुरै सामानले चाहिँ यहाँ भरि भराउ भएको छ। हाम्रो एकदम प्याक छ, पछाडि फुल छ।
हामीहरू अब यहाँ लेक फल्स लेक आइयो, नजिकै नजिकै आइसकिएको छ।
यो साइडतिर लगाएको भए हुन्थ्यो तिमीले। यहाँबाट ऊ फल्स लेक इन्फो सेन्टर होइन, अब
पार्किङ रहेछ।
त्यता इन्फो सेन्टरतिर जाने हो कि now accepting applications, seasonal job पनि रहेछ, त्यतै होला न।
इन्फो सेन्टरतिरै गयो भयो।
अँ त्यतै जाने हो, यसले भयो यहीँ हो जाने नै।
म्याप दिन्छ नि त हामीलाई।
यहाँभित्र गएपछि थाहा हुन्छ कि। क्लोज एट 8:30 रहेछ होइन, पार्क our
Park office and information center.
त्यहाँ मेन्टेनेन्स पनि
हामी चाहिँ अहिले 1 hour almost like 23 चाहिँ ड्राइभ गरेर अहिले हामी चाहिँ ठ्याक्कै यो इन्फर्मेसन सेन्टर, हामी यो फल्स लेकको इन्फर्मेसन सेन्टरमा आइपुगेका छौँ। सो अब हामी चाहिँ अब हाम्रो एरिया चाहिँ कता हो भन्नको लागि चाहिँ हामी यहाँभित्र गएर म्याप लिएर आउँछौँ।
ठिक छ, जाउँ, केही भएन। एउटा कुरा नयाँ मैले पनि थाहा पाएँ, तर त्यो त्यहीँ लेखेको रहेछ नि, मैले त्यो वास्तै गरिनँ नि त। त्यो ड्यास ड्यास ड्यास
हामी चाहिँ यहाँभित्र गएर आइसकेका छौँ। हामी चाहिँ अब हाम्रो एरिया म्याप लिएर आयो। अब हामी हाम्रो चाहिँ गन्तव्यतर्फ जान लागिरहेका छौँ। बोल्नु न।
Hello, good afternoon. So we have a reservation.
The camping.
अब हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ। हाम्रो चाहिँ घर यो रहेको छ, क्याम्पिङ बस्ने घर। टक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ, मान्छेहरू यता उता पनि बसिरहेका छन्, सक्नुहुन्छ। अब हामी टक्क लाएर हामी अब सेटअपको लागि तयारी हुँदैछौँ। देख्न सक्नुहुन्छ साथीहरू,
सेटअप त अब सिक्नु हजुरको गाडीसँग सेटअप के गर्ने हो?
टक्क लाएर होइन।
ठिक छ, के भयो यहाँ नि छ नि बहिनी ठाउँ दुइटा भयो भने पुग्छ कि यिनीहरूको यो खासै नचाहिने नि सक्छ कुर्सी।
गर्मी भएको भने त
राति हेर न कस्तो गर्मी हुन्छ यहाँ,
राति शीतलो हुन्छ कि भन्ने सोचेको थिएँ कि अब हेरौँ।
आज गर्मी छ क्या राति पनि होइन। छ्याउ हान्ने यो बन्दुक
अब हाम्रो यहाँ ग्यास बाल्ने क्रम भइरहेको छ।
ल्याउ त
हाम्रो टेन्ट पनि रेडी भइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। टेन्ट रेडी भएको छ हाम्रो। अब अर्को हाम्रो यो टेन्टमा चाहिँ हामी अट्ने भएनौँ भनेर होइन, यहाँ देख्न सक्नुहुन्छ। अब हामीले अर्को टेन्ट पनि राख्न लागिरहेका छौँ हाम्रो भाइ बहिनीको लागि। यहाँ यस्तो टक्क लाएर टेन्ट राख्दै हुनुहुन्छ।
भयो भयो पक्क त्यसो भए ल धान धान त एकछिन धान है धान है।
ठिक छ नि होइन? कस्तो अनुभव भइरहेछ भन्नुहोस् है यहाँ।
एकदमै रमाइलो भइरहेछ।
म यहाँ टेन्ट
रमाइलो छ नि, कति मजा आइरहेको
कुरा हेर धेरै भयो, के गर्नु त। हाम्रो स्मिता बहिनीले टक्क होइन यहाँ स्पागेटी बनाउँदै हुनुहुन्छ।
थोरै हालिदिन्छु होला।
ल ओके, अब हाम्रो यो सुत्ने ठाउँ रेडी भइसक्यो। मेरो रुम, हाम्रो रुम हेर्नुहोस्, टक्क लाएर होइन यसरी टक्क सुतेर टक्क यस्तरी।
ओके राजन भाइ, के छ खबर तिम्रो?
हजुर विमल दाइ, सबै ठिकै छ विमल दाइ। अहिले हामी
तिम्रो फर्स्ट टाइम क्याम्पिङ अनुभव पनि होइन, जे होस् यहाँ तिमीलाई कस्तो अनुभव भइरहेको छ भन त?
हो नि, यहाँ रमाइलो लागिरहेछ। अहिले हामी यो बेलुकाको खानाको तयारीमा छौँ। रमाइलो लागिरहेछ। अहिले हामी यो फल्स लेक रिक्रिएसनल एरियाको लुप्सीमा छौँ। पहिलोचोटि क्याम्पिङ आउँदाखेरि रमाइलो फिल भइरहेछ।
हाम्रो यहाँ स्मिता बहिनी छन्, तरकारी बनाउँदैछिन्, हामीले चाउमिन पकाएर खाना लगाइरहेका छौँ यहाँ होइन।
हो,
अनि स्मितालाई कस्तो फिल भइरहेछ?
मलाई एकदम रमाइलो लागिरहेछ, रमाइलो लाग्यो एकदमै। यहाँ काठको डिपार्टमेन्टमा छु म अहिले चाहिँ, रमाइलो छ।
ल स्मिताको पनि यो पहिलो अनुभव होइन, पहिलो क्याम्पिङ अनुभव।
हो हो।
त्यस स्मिताले अब हामीलाई चाहिँ चाउमिन बनाएर खुवाउँदैछिन्। अब यो चाहिँ यता यहाँ यो अञ्जनाको क्याम्पिङ साइट हो। हाम्रो चाहिँ यहाँ अब यो तरकारीहरू यता छ। हामी चाहिँ ग्यास पनि ल्याएर यहाँ पकाएर खाने भनेर चाहिँ ल्याएको छौँ। यहाँ अर्को हाम्रो यता टेन्ट यता छ, गाडी भयो। हाम्रो सेटअप यस्तो छ। यहाँ भाइ र बहिनी यता छन्, यता चाहिँ अञ्जना चाहिँ यहाँ चाहिँ
मेरो रुम देखाइदिनु,
ओहो अञ्जनाको रुम हो यो। ल अञ्जनाले
हाम्रो रुम हो। सर यसरी सुतिन्छ हामी यसरी।
ल
साथीहरू तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। आनन्द सुत्ने वनमा आज। ल
अञ्जनाको चाहिँ यो बेड ल रेडी हुँदै रहेछ ल।
अघि नै खिचिसकेँ।
ए हो ल
भयो भन्दा प्याज
के के पाक्यो?
ल चाउमिन रेडी भयो हाम्रो होइन।
वाउ, कस्तो राम्रो देखेछ चाउमिन त।
ल
आमा कस्तो मिठो जस्तो देखियो त चाउमिन त।
यसमा यो त ऊ हाल्नु पऱ्यो नि त।
भयङ्कर मिठो। ल चाउमिन रेडी भयो।
अँ
अब हाम्रो प्लेटमा ढ्याप्प हाल्यो। ल ल्याऊ त, ल प्लेट ल्याऊ, अब खाऊँ न पहिला।
भन्न एकछिन त्यो बार्बिक्यू गर्ने होइन।
यो खाएर बार्बिक्यू गऱ्यो हुन्न?
हुन्छ।
अँ छोडिदेऊ, आऊ तातो तातो खान छोडिदेऊ, बन्द गरिदेऊ त्यो।
ल हाम्रो यहाँ बार्बिक्यूलाई अलमोस्ट रेडी भइसकेको छ।
छ नि जे बनाए नि हुन्छ, जस्तो बनाए नि बनाऊ, तर अहिलेलाई नबनाऊ
ऊ लु अब हाम्रो खाने समय भयो।
होइन।
हालिदिनु यो।
यो पोहोर हाल्दैछु दाइ।
अस्मिता, आऊ छोडिदेऊ त, छोडिदेऊ, खाम तातो तातो
के छ? के चटनी ल्याउनु न
होइन।
खाना दियो भने
सजिलो बना यहाँ होइन। दुध बहादुरलाई कहाँ राख्ने?
रमाइलो भइरहेको होइन त?
ठिक छ, तिमीलाई कस्तो भएछ?
मलाई एकदम बब्बाल।
र बबाल। ल ठिक छ। कस्तो हुन्छ होला यो?
खै दाइ, अब खाएर थाहा होला।
खाएपछि थाहा हुन्छ।
नुन पनि हाले हौ।
आजको जे मिठो हुन्छ।
सही छ। अनि त्यसलाई नमस्ते भनिदेऊ अनि बल्ल ल नमस्ते गरिदेऊ, सन्चै भनिदेऊ।
नमस्ते।
बिरबलको खिचडी जस्तो भयो कि हो कि होइन भन त? यो एक घन्टा भएन,
हुन होला।
एक घन्टा हुन ला यो बनाएको। अब गल्ती गरिएछ, त्यो के भन्छ उसलाई, के अरे त्यो रडलाई चाहिँ के भन्छ अरे एरियालाई, रडलाई ऱ्याप गरेर
यहाँ रडलाई ऱ्याप गरेँ, फाइदा हुन्थ्यो।
अहिले त्यो रडलाई ऱ्याप गरेर गरे भए यस्तो दामी हुन्थ्यो।
यो अघि नै पाएको थियो। अब वाङ्गा राखौँ त्यो पुरै किर्ना खाइएला भन्ने पिर नगरौँ। अब अकबर र के अरे बिरबलको खिचडी।
होइन कि बाबा, हजुरले
के भने कि हो? मैले त अहिले खाने धेरै नै खाएँ नि त।
भएन अब।
मैले अहिले धेरै नै खाएँ नि त। साँच्चै पनि होइन।
यो अब रातिको दृश्य
यो मेथी खाँदै गर्नु सक्नुहुन्छ।
पुरै अन्धकार भएछ। टेन्ट यहाँ हाम्रो भाइ बहिनीहरू गर्दैछन्, आलु पोल्ने कार्यक्रम चलिरहेको छ।
त्यो आलु चाहिँ पाकेन जस्तो लाग्यो।
यो आलु एकातिर पाकेको रहेछ, एकातिर पाकेको छैन।
हो। ए ल।
गाडी एउटा टेन्ट यहाँ छ अनि एउटा टेन्ट चाहिँ यहाँ छ, यता पछाडि छ। र माथि राति 9 बजे पनि मान्छे आइरहेछन् यार। भर्खर यतापट्टि आएर हो, यो यतापट्टि चाहिँ भर्खर टेन्ट गाड्दैछ ल। अचम्म लाग्यो। यता पनि भर्खर आउँदैछन् ल। अब कहाँ गएर हुन्, 8 बजी बन्द हुन्छ भनेको थियो, थाहा छैन।
अहिले चाहिँ यहाँ रातिको चाहिँ 10 बजेर 44 मिनट गएको छ। अब हाम्रो चाहिँ सुत्ने तर्खर भइरहेको छ। सो हाम्रो भाइ बहिनीहरू चाहिँ टेन्टभित्र छिरिसक्नु भएको छ। ल है, राम्रोसँग सुत्नु है।
ल गुड नाइट।
कति राम्रो देखिएको। ल अब हामी चाहिँ हाम्रोमा जान्छौँ।
ल हुन्छ
हामी सब
ल गुड नाइट।
ल ल गुड नाइट है।
ल
थन्को मन्को गरेर टक्क हामी अब जाँदैछौँ हाम्रोमा।
ल त्यहाँबाट बत्ती देखाइदियो त मेरो भाइ, यो बत्ती निभाइदिन्छु म त है। ल बिहान भयो, बिहानको दृश्य कैद भइरहेको छ। हाम्रो राजन भाइ गुड मर्निङ, स्मिता बहिनी
गुड मर्निङ विमल दाइ।
दाइ, गुड मर्निङ।
गुड मर्निङ है, गुड मर्निङ। ल भाइहरूको यहाँ उठाइ भयो। अब यतापट्टि Anjana, Anjana good morning.
Good morning. म त जाडो भएर यो लाएर सुतेको राति।
आज रातभरि हल्ला भएर यहाँ कत्रा र कुत्रु कत्रा र कुत्रु है।
त्यो अनि त्यो बत्ती बाल्ने, त्यो पछि आउनेहरूले हो जस्तो लाग्छ कि बत्ती बालेर हेर्नु
उहाँ दिक्क लाएर यो त बसपाको छेउमै बसेर सुते जस्तो बनाएको छ।
त्यही त।
बल्ल अहिलेको आगो ताप्दा मजा आएको छ है, तातो। हिजो त गरिम भएको थियो कि।
अलि जाडो छ नि त, जाडो भनेको त्यस आगो ताप्ने खालको वेदर छ, टेम्परेचर तल गयो। हिजो त
ठ्याक्क हाम्रो यो अहिले बिहानको मौसम छ। यो हाम्रो ठाउँ हो। यता यी हाम्रो छिमेकीहरू, अर्को छिमेकीहरू। हाम्रो चाहिँ यहाँबाट रेस्टरुम 2 मिनट लाग्छ हिँडेर जान। सो हामी त्यहाँ जाँदैछौँ। पानीको धारा यहीँ छ नजिकै हाम्रोबाट त यहीँ छ। टक्क लाएर कस्तो मजाले आएको भन्नु।
होइन, यो त भएन।
ल, अब हाम्रो चाहिँ
अनि यसलाई नि गर नि त, उसमा हालिदेऊ, त्यो उसमा हालिदेऊ र त्यहाँ एकछिन तताइदियो, त्यहाँ हालिदिउँ न।
ब्रेकफास्टको तयारी भएको छ।
यसै के बटर त चाहिने रहेछ, यो त भएन, तासियो।
ए डढ्यो।
टक्क यहाँ हाम्रो आगो बलेको छ। यता
यसो तातो मात्र बनाइदेऊ नि त हालिदियो के।
यहाँ हाम्रो भाइ चाहिँ पुरा ह्यामकमा है इन्जोय गरिरहनु भएको छ उहाँ।
यसो तात्छ, अन्जनाले चिसो खान्न भन्ने मात्रै हो, तिमीले खान्छ खान्न, मलाई नि हुन्छ जस्तो, मलाई तातै मनपर्छ फेरि।
टक्क ल ल हेर्नुहोस्, अब हामी ब्रेकफास्ट गर्न गइरहेका छौँ गाइज।
जे ल हेर त, भयो रेडी।
ल भयो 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 दाइ, पुग्यो त्यो तिमी।
होइन, जोडिदिनु लागेको।
यो टक्कै यहाँ जाम लाउने काम भइरहेछ। अब हामी हाम्रो ब्रेकफास्ट सकेर हामीले चाहिँ अब यहाँ खानाको लागि तयार गर्दैछौँ। सो मैले यहाँ दाल बसालिसकेको छु अहिले खानाको लागि। ल के गर्दै हुनुहुन्छ हजुर?
अब साग ओइरिँदैछु, साग पकाउँदैछु। सागलाई के भन्छ, भुट्नी भन्छ क्या साग।
ए हो, ल त नि उमाले हुन्न
साग भुट्नी।
हजुरले एक दुईचोटि खोले बनाएको याद छ, त्यस्तै गर्नु न।
लोखे।
के बनाउने त्यो टमाटरको?
हामी यो टमाटरको अचार बनाउने हो।
साग रेडी हो?
साग रेडी छ है, ल लैजाऊ।
ल हाम्रो दुईटा थोक रेडी भइसक्यो।
अलिअलि होइन, अति नै छ क्या कारी।
के पाक्दैछ यहाँभित्र? के देखाउनु त, कस्तो के को तरकारी?
झ्याप्पै।
वा, मिक्स तरकारी हो यो। अब हाम्रो लगभग यहाँ सबै खानेकुराहरू पाकिसक्यो। टक्कै यहाँ हाम्रो दाल छ है, दाल रेडी भएको छ, साग रेडी भएको छ, चटनी रेडी भएको छ,
फाल्तु भयो यार यो धनियाँ त मलाई भ्याउला।
तरकारी रेडी हुँदैछ। अब भात र चाहिँ अब हामी चाहिँ हाम्रो चाहिँ जाने तयारी हुँदैछ। सो म अब गएर त्यो बेडसेट मिलाउँछु है त। ल अब हाम्रो लन्चको टाइम भयो।
खानेकुरा
हामी चाहिँ हाम्रो भात छ, तरकारी छ, साग छ, अचार छ।
तरकारी हाल।
आज हाम्रो टोटल्ली भेजिटेरियन हो
एक्साइटेड झ्याम्म हातले हालेर
है, सही देखियो त नि।
हरे कृष्ण। थोरै मलाई नि हालिदेऊ त हो, यति यति थोरै है, हो त्यति, हो त्यति, भयो भयो।
ल ल खानु है, अनि कस्तो छ टेस्ट भन्नु है। ल आगोमा त पकाएको होइन, तर वनमा पकाएको।
बब्बाल त्यो पनि निकाल्नु पर्यो।
यसको फेरि यो ऊ मात्रै रहेछ कि।
हाम्रो यो बसाइसकियो, हामी सब प्याकिङ गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामीले टेन्टहरू अघि नै पठाइसक्यौँ, खानाहरू पनि खाइसक्यौँ, लन्च गरिसक्यौँ होइन। अब चाहिँ हामी सब टक्क लाएर प्याकिङमा व्यस्त छौँ।
ल अब हामी यहाँबाट सबै कुरा सकियो, यहाँबाट हिँड्यौँ। अब आजको वान नाइट स्टे क्याम्पिङ चाहिँ हाम्रो सकियो। ल, आजको क्याम्पिङ हाम्रो
आज हामी अब समाप्त गरेर घरतिर जाँदैछौँ। अब पछि पछि आउने मेरो यो पहिलोचोटि चाहिँ मलाई धेरै रमाइलो लाग्यो र म डेफिनेटली यसलाई कन्टिन्यू चाहिँ हुन्छ भन्ने म चाहिँ पूर्ण पूर्ण रूपमा विश्वस्त छु।
विश्वस्त छु, विश्वस्त छु। स्मितालाई कस्तो भयो?
एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। Thank you so much एक्सपिरियन्सको लागि। तर अब फेरि फेरि आइन्छ।
ल, अञ्जना चाहिँ उता आउँदैछ।
खोल्दै अनलक गरिदिनु न।
ल।
सबै ल्याइदिनु भयो मेरो सामान नि। अब चाहिँ हामी हाम्रो क्याम्पिङ साइट हामी छोडेर है हामी यहाँको फल्स लेक हेर्न आइरहेका छौँ। तपाईँहरूलाई म देखाउँछु कस्तो राम्रो भ्यू छ यहाँ, देख्न सक्नुहुन्छ। सकिएको छ। अब हामी घर फर्किँदैछौँ यहाँबाट। अब हजुरलाई म भेट्ने छु मेरो नेक्स्ट भ्लगमा। हस्, thank you, by.